मिनासान स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आजको यस भिडियोमा लेसन 47 को वर्ड मिनिङहरू हेरौँ। फुकिमास भनेको हावा चल्नु, पुस्नु, कपडा भन्ने अर्थ लाग्छ। मोएमास भनेको जल्नु अथवा जलाउनु। सिरिआइमास भनेको परिचित गराउनु, चिनजान गराउनु भन्ने हुन्छ। कोन्याकुसिमास भनेको टिकाटालुमा सम्मिलित हुनु, इङ्गेजमेन्ट हुनु भन्ने अर्थ दिन्छ। नाकुनारीमास भनेको बित्नु, मर्नु, सिद्धिनु भन्ने हुन्छ। वाकारेमास भनेको छुट्टिनु। आजुमारीमास भनेको जम्मा हुनु। हिदोई भनेको भयानक, गम्भीर। कुवाई भनेको डराउनु। जिखेन भनेको परीक्षण। जिन्को भनेको जनसङ्ख्या। खागाकु भनेको विज्ञान। इगाकु भनेको मेडिकल साइन्स। बुनगाकु भनेको साहित्य। सान्सेई भनेको सहमति। हान्ताई भनेको विपरीत। क्युक्युस्या भनेको एम्बुलेन्स। नियोरुटो भनेको अनुसारले अथवा भनाइ अनुसार। ओकेस्यो भनेको मेकअप। यो ओ भन्ने शब्द पोलाइट गर्न राखेको शब्द हो यो। खेस्योबिन भनेको श्रृङ्गारको सामान, सजावटीको सामानहरू। नागाइकी भनेको लामो जीवन, दीर्घायु जीवन। कोइबितो भनेको प्रेमी प्रेमिका। आइते भनेको अन्य व्यक्ति। खानखेई भनेको सम्बन्ध। जोसे भनेको महिला। दान्से भनेको पुरुष। निओई भनेको गन्ध। किबिसी भनेको कठोर अथवा कडा स्वभाव। दाइतोर्यो भनेको प्रधानमन्त्री। रियु भनेको कारण। डेटा भनेको डाटा। पाटोका भनेको पुलिस कार, पेट्रोल गाडीहरू। 47 लेसनको मिनिङ सकियो।